उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। पापरी बेगे के ढुङ्गा पिसुम्बा के जङ्बे, थ्याङ्गोगे माताबा लुङ्गाई तारेबे। आखेन्नु बाने मे लुङ्गा तारेबे, आखेन्नु बाने मे लुङ्गा तारेबे।
हौ भुइँसोरी ढुङ्गामा टोलेको रे जम्मा जम्मा सोरी आसेवारो मलाई हेरेर बस्नुहुने जम्मै जम्मैलाई बा जम्मैलाई बा यरी यरी बा भुइँसोरेर आसेवारो छ। आज म यस्तो खालको नानीसँग बात गर्नु गइराखेको छु कि हौले त बा मिठो मिठो पालामहरू नुबा नुबा पालामहरू अनि बा अर्को गीतहरू पनि गाउँदो रहेछ। उसको नाम उसको जम्मै कुरा त त्यति त जान्दिनँ, तर सँगज्यासँग म उसँग चाहिँ यसो अलिकति कुराकानीहरू गरेर देखाउने छु, बात गर्नेछु। नातिनीको नाम चाहिँ सामना फम्बो लिम्बू रहेको छ रहेछ। म उसँग नै बात गर्छु। उहाँले लामदाक सेवारो welcome गर्छु ल।
सेवारो बजी।
सेवारो। अनि नुमा नानी सन्चो कसो छ? सन्चो बिसन्चो आनुगी अखि गर्न गर्न हाम्रो नुबा नुबा तरिबाले त यता मेटमा गर्छ नि।
ए हो ल, साह्रै नुएबा।
किनुगी ल अखि नुमा र आइन। अनि कसो यतातिर त नानीले त अब राम्रो राम्रो गीतहरू गाउँदैछ भन्ने कुराहरू सुनेर म उमा मान्छे त आइगएँ, के कसो छ?
पापमा चाहिँ के मेबातको चिजी चाहिँ के भन्छ साम्लोमा चाहिँ लेसुङ चिजी चाहिँ।
किलेसु हुन्छ बा। अनि के भन्छ जम्माले बुझ्ने खालको भनिदिनु, गाइले गाइले अनि बान्छन् भन्नु, म बुढी बुझ्दिनँ होला गाइले गाइले। त्यसो गर्दा नि अखि हुन्छ नि नानीको जन्मथलोहरू कहाँ के कसो, म त धरान भन्ने मात्रै जानेको छु। नानीको पुर्खौली घरहरू कता होला यसो भनिदिनु हाम्रो दर्शकहरूलाई।
आङ्गा आबुङमा पेन चाहिँ आठराई सङ्क्रान्ति सोधन मेबातु भनौँ पहिले पुर्खौली चाहिँ हाल अलि चाहिँ धरान
ए के को ओ साम्लो सिके भेटाबा बि आखि अल जम्मा जम्मा पामा लबुङ ए अल अखि आन्छेन साम्लोमा पामा ए खेने आङ अखि थेमे बात अखि ओ प्रतियो खै के के जाति त्यो भन्ने थियो नि, प्रतियोगिता केहरू तपाईँ पनि भाग लिनु भएको थियो नानी?
मेन्जु कन याक्थुङ कल्चर ग्रुप मेमेतुबो यसो सहभागी चाहिँ झुकुवाङवे लेमा गङ्गा हेन्नङ मेले एन सम यसो पालाम चाहिँ मेन्जु पाकाउए।
के बात ए ल त्यतिखेर गाउनु भएको नुबा नुबा पालामहरू म बुढी मान्छे सुन्न मन लागिगयो, अलिकति हाम्रो दर्शकहरूलाई नै गाएर सुनाइदिनु नि नातिनी ल।
ठिकै छ केवा बा इमाई, तर ठ्याङ भाषा चाहिँ अप्ठ्यारो पनि छु के नयाँ भाषा पुग्सेले अलिकति त्यो बिर्सेछु कि मैले। हा ए हा ए अरे ख खै ख खै
चुरेबी
खेम्ब्रङ चाहिँ त थिइन पुग्छ के अरेको।
ए यरी यरी नगेन धेरै धेरै धनको भात जेसँग म त उहिले बाजेसँग नाचेकोहरू याद आउँछ यसरी गाउँदा। अहिलेको नानीहरूले यसो गाउँदा म त धेरै गर्भवतीहरू भइजान्छु, धेरै खुसीहरू हुन्छु कि। तर सन्ध्यासँग गाउनुभयो। अब आज यहाँ गीत रेकर्ड कि त्यो के भन्छ गर्न आउनुभएको रहेछ नातिनी, अब त्यो चाहिँ सुनाइदिनु।
हजुर हजुर
अनि अब जेसँग हामी रमाइलो गरौँला, जेसुकै होस्।
ठिकै छ। ठिकै छ। अहिले रेकोर्डिङ भएको गीतलाई म अलिकति यहाँहरूसँग अनुरोध स्वीकारेर
ल
सरलै सर ए सरलै सर सरलै सर ए सरलै सर। धन्यवाद।
ल यरी यरी नगिन। ल अहिलेको गीतहरू पनि गाउन आउँदो रहेछ, उहिलेको पालाम पनि यसरी नै आउँदै गर्ने नाति नातिनी सबैले सिकाउँदै जानु, हामी यही भन्छौँ। अब उहिलेको मान्छे त यस्तो मात्रै त जान्दछन् नि, तर सँगै आफ्नोपनलाई माया गर्नु जोगेन नगर्नु नै ठुलो कुरा भन्दै नानीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
अनि के कसो छ अब आउने प्लानिङ, त्यो के के जाति भन्छ नि योजनाकारहरू के बनाउने, अब गायिका नै बन्ने हो कि बा घरजङ गरेर पो यसो हुन्छ नि, बा छोरी चेलाहरू छन् कि खोजिसकेको, कसो के छ अब?
अब भविष्यमा भन्नुपर्दाखेरि मेरो अब सकेसम्म चाहिँ गीत सङ्गीतलाई अलिकति होइन प्राथमिकता दिउँ कि भन्ने होइन। अनि अब हेरौँ कतिसम्मको सकिन्छ, प्रयासमै छु।
ए बा योभन्दा पहिला अगाडि पनि गीतहरू गाएको रेकर्ड गरेकोहरू छ कि छैन नानी?
अहिलेसम्म यो फर्स्ट रेकर्डिङ हो मेरो होइन। अब यो नै हो मेरो सुरुवात। हेरौँ, प्रयास गर्दै जाने हो।
ए के नानी अब यो हुन्छ नि आफ्नोपनलाई बा नेपाली धेरै गाउनु मन छ कि बा पालाम हाकपारीहरू धेरै गाउनु मन छ कि? अब म त नानी के अब आफ्नै राम्रो यरी तामी नि अब के थिङ अब मेम्मी चाहिँ थिङ यरी किनेको बा नेपाली गीत सङ्गीत लिङ मेम्बी कि नानी भाषा नि?
हजुर हजुर। विशेष चाहिँ अब यो हाम्रो याक्थुम्बाको चाहिँ आफ्नो कल्चरलाई त प्राथमिकता दिन त आफ्नो उसमा छँदैछ होइन। तर कस्तो भने अलिकति मलाई चाहिँ त्यो लिम्बू भएर पनि अलिकति त्यो कल्चरमा अब अलिक पछि छु, तर प्रयास चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा छ। अहिलेलाई चाहिँ म प्रायः जस्तो चाहिँ म नेपालीमै अलिकति उ छु, जस गाउनुमा चाहिँ अलिक पर्फेक्ट छु।
ल
लिम्बू भाषामा अलिक पछि छु।
लु न त्यसो भए अब त्यो नेपाली गीतहरू पनि गाउँ, मलाई पनि बा थले कि थले नाच्न आइहाल्छ कि बा, लु सुनाइदिनु हाम्रो दर्शकहरूलाई एउटा।
ठिकै छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। धन्यवाद।
ल यरी नगिन आमै अब नेपाली गीतहरू त झन् बा मुटुको छेर पर्ने गरी हान्दो रहेछ नि नानीले त। अनि के भन्छ हाम्रो यो देशभक्ति गीतहरू गाउँदा आज हाम्रो यो देशहरू रुइराखेको छ, कहाँको के के जाति सबै कुराहरूले बा मिसमास भइसकेको छ। तर साँच्चै नै बा नानीले गीत गाए जस्तो यो नेपाल नै नरहे, हामी नेपालीहरू हामी कहाँ जानु, लिम्बूहरू नि कहाँ जानु, जम्मै जम्मै जाति कहाँ जानु। त्यही भएर सन्देशमूलक गीतहरू गाउनुभयो, यरी यरी थानको भएको छ। अनि अब के कसो छ बताइदिनु। अब भनेपछि त आफ्नो भाषालाई पनि प्राथमिकता दिने, अनि त्यो हुन्छ नि नेपाली गीत सङ्गीतलाई पनि माया गर्ने दुवैपट्टि रहेछ। लु नानीको अब के भन्छ भविष्यहरू चाहिँ उज्जवल रहोस्, म आशीर्वाद धेरै धेरै छ, भोलि ठुलो गायिका भएको देख्न पाऊँ।
हजुर।
अनि यो बुढी बोजूसँग धान नाच्न आउनु नबिर्सिनु भन्दै अब हुन्छ नि अब थाहाको के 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 भन्नु मन छ हाम्रा दर्शक श्रोतालाई। अब नानी पनि उता फर्किनु पर्ने होला, रात हुन्छ, म नि हिँड्नु सक्दिनँ।
हजुर हजुर हुन्छ। आज चाहिँ सर्वप्रथम चाहिँ होइन अब यसरी यहाँ स्टुडियोमा आउँदाखेरि पहिलोचोटि मैले यसरी बात के भन्छ तपाईँहरूसँग चाहिँ यसरी इन्टरभ्यू लिनु पाउँदाखेरि एकदम खुसी भएको छु।
इन्टरभ्यूहरू
र अर्को चाहिँ बोजूसँग भेट हुनु पाउँदा झन् खुसी। अनि उहाँलाई मलाई राम्रो राम्रो सन्देश दिनुभयो। अब यसरी सल्लाह सुझाव दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि यता हाम्रो के भन्नुहुन्छ, यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरमाइलो, सुरेलो भाका सुरेलो भाका, कस्तो मेरो बिगार्यो दिमाग नरमाइलो। हजुर यति भन्दै
आमै नानीले त खै यता हाम्रो क्यामेरा तेर्साउने नानीसँग पो भन्नुभयो जस्तो लाग्यो, त्यतै हेर्नुभयो कि दर्शकलाई भन्नुभयो कि को नि?
हजुर
तेरो ज्यासँग निबा राम्रो एकदमै स्वर राम्रो रहेछ।
जे भने पनि गीतले हो।
उज्जवल भविष्यको कामना गर्दछु म पनि। आशीर्वाद धेरै धेरै आशीर्वाद छ भन्दा यी अब बोजू नातिको गफगाफ त रहि नै रहन्छ, त्यससँग हाम्रो दर्शक सामु पनि यत्तिकै राख्न चाहन्छौँ हामी दुवैजनालाई। सेमु सेवारो।
सेवारो।
अब अन्तिम अन्तिममा आएको छौँ, के भन्नुपर्ने छ त्यस्तो हाम्रो बगातै मायालु यो मुटुको टुक्राहरूले नै हेर्दैछन् कि बा चोइजेलाले नै देख्दैछ कि उनीहरू, अनि हाम्रा दर्शकहरूलाई के भन्नुपर्ने छुटेको छ भने यसो चुचिक चुचिक मिठो गरी नु बा भनिदिनु।
हुन्छ। अहिले मैले जुन यो पूर्वेली के पूर्व
पूर्वाञ्चल के के रक्सीमा दिएन।
यहाँ रेकोर्डिङ स्टुडियोमा चाहिँ अहिले भर्खर हाम्रो रेकोर्डिङ भइराखेको गीतलाई अब चाँडै होइन भिडियोमा ल्याउनेछौँ, जसलाई अब पहिलोचोटि भए पनि हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
नातिनी र बोजूको हाम्रो कुराकानीहरू सकियो। अब गीतहरू नि सुनायौँ, पालाम पनि सुनायौँ, अरू अरू जाति त सुनाउन सकिनँ किनभने म नि जान्दिनँ, जान्न त जान्दछु नि, जान्ने मान्छेलाई ल्याउनु लगाएको। अब तर सन्ध्यासँग हाम्रो यो सबै यी कुरालाई तपाईँहरूको सामु सम्झी सम्झिने अनि के भन्छ आफ्नो आफन्तजन मित्रजन जे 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 हुनुहुन्छ नि जम्मैको सामु राख्दै हाम्रो यो कुराकानीहरू के कसो भयो, धेरै कुरा त बोलिनँ, छोटो मिठो भनेको मिठो भयो कि तितो भयो जे जस्तो छन् त्यसरी चाहिँ तपाईँहरूको सामुमा राख्दछु भन्दै इङ्गा छपेटीको माङ ओला मङ्पेकार आशीर्वाद।